ल यहाँ पनि यो चाहिँ झिलझिले बजारको चुनाव आउँदाखेरिको नेता चोक। यो चाहिँ झिलझिले बजारमा चुनाव आउँदाखेरि चाहिँ यो ठाउँलाई नेता चोक भनेर चिनिएको छ। यहाँ चाहिँ होटेल पछाडि राजमार्ग यो झिलझिले बजारमै पर्छ। यहाँ पनि फोहोर मैला चाहिँ यसरी झिँगा भन्किरहेको अवस्थामा यस्तो छ अवस्था, यस्तो अवस्था छ झिलझिले बजारको। यहाँ पनि बोल्न यहाँ। अब यतातिर त झन् धेरै छ। यो राजन नेउपाने दाईको दोकानदेखि पूर्वपट्टि यति धेरै फोहोर मैला छ, म तपाईँलाई देखाउँछु। अब यो फोहोर मैला चाहिँ बालेन शाहले पनि हेरिदिनु पर्यो, सुशीला कार्कीलाई भनिदिनु पर्यो, सुशीला कार्कीले पनि हेरिदिनु पर्यो। झिलझिलेको फोहोर मैलाको अवस्था चाहिँ यस्तो छ यहाँ। ल यस्तो अवस्था छ, फोहोर यहाँ झिँगा भन्किरहेछ, नजिकै होटेल देख्न सक्नुहुन्छ। फोहोर मैलाको डङ्गुरको कारणले यहाँ आउने खाने ग्राहकहरू बिरामी नहुन् भन्नका लागि झिलझिलेमा रहेको सब्जी लाइनको पुछारमा रहेको यो बस्नेत होटेल पनि फोहोर मैलाको कारणले बन्द गरिएको छ। हेर्नुहोस् अवस्था यस्तो छ, फोहोर मैलाको कारणले यहाँको बस्नेत होटेल पनि बन्द छ। हेर्नुहोस् अवस्था यस्तो छ। नगरपालिकाले बाँडेका सबै डस्टबिनहरू भरिएका छन्, सबै भरिभरा भएको छ यति बेला। यहाँ एकछिन बोलिदिनु न यो फोहोर मैलाको विषयमा, फोहोर मैलाको विषयमा, फोहोर मैलाको विषयमा, फोहोर मैलाको उता उता हेर्नु न, ऊ बोलिदिनु न, यो नगरपालिकाले केही कुरा भनिदिनु न यति बेला।
के के पो के को विषयमा? फोहोर मैला? ए अब फोहोर मैला,
फोहोर मैला उठ्न सकेको छैन 5 हप्तादेखि।
यो फोहोर मैला व्यवस्थापन त अब स्थानीय सरकारले खास निगरानी दिनुपर्ने हो, चासो दिनुपर्ने कुरा हो होइन। दसैँ तिहारको साथसाथमा यो फोहोर व्यवस्थापन त अब हामी स्थानीय जनताहरूले बोल्नु नपर्ने हो। पहिलेदेखि नै उहाँहरूप्रति हामी विश्वास र जिम्मेदारी चाहिँ हामी सम्झेको थियौँ। तर अहिले यो अवस्थामा चाहिँ त्यो जिम्मेदारी चाहिँ यहाँ समापन उत्तरदायित्व कायम गर्नु नसकेको बुझियो। के कारण हो त्यो चाहिँ आन्तरिक उहाँहरूलाई नै थाहा होला।
अनि यसो 5 हप्तामा पनि फोहोर मैला नउठ्दा अलिकति जनताहरूलाई होइन, अलिकति यहाँको व्यापारीहरूलाई चाहिँ राज्यले अलिकति अन्याय गरे जस्तो लाग्दैन तपाईँहरूलाई?
त्यो फोहोर व्यवस्थापन चाहिँ होइन हो त। अनि यो फोहोर मैलाले नै सडेर नै मान्छे त यहाँ बिमार होला जस्तो छ।
बिरामी भइसक्यो, अस्पतालमा एडमिट भइरहेछ बच्चाहरू।
यहाँ बिमार भइसक्यो, जुखाम भइसकेर रुगा खोकी भइसक्यो। अब यो चाहिँ एकदम हाम्रो स्थानीय सरकारहरूले चाहिँ एकदम घोर रूपमा ध्यान दिने बेला अवस्था आयो। हाम्रो यहाँ स्थानीय जनताबाट चाहिँ बिल्कुल विनम्र अनुरोधको साथमा रिक्वेस्ट पनि।
ल यहाँको स्थानीय जनप्रतिनिधिलाई जनताले चुनावमा जिताएर पठाएपछि जनताले विश्वास गरेका थिए। कर्णबहादुर लिम्बू जस्ता धेरै जनताको समस्या यति बेला विकराल र जटिल रूपमा देखिएको छ। फोहोर मैलाको कारणले कोही पनि बिरामी नहुन् भन्नका लागि झिलझिलेमा स्थापना भएको बस्नेत होटेल पनि केही दिन यतादेखि बन्द गरिएको छ। होटेलमा पकाइएका र बनाइएका खानेकुराहरू सिधै फोहोर मैलाको डङ्गुरमा बसेका झिँगाहरू आएर बस्ने र त्यही झिँगाले कीटाणु खानेकुरामा राखिदिने भएकाले यो होटेल बन्द गरिएको छ।
जनताको जनस्वास्थ्य जस्तो ठुलो काम छैन। जनताको जनस्वास्थ्य जस्तो जटिल विषयलाई यहाँको नगरपालिकाको स्वास्थ्य विभाग आज चुपचाप र मौन देखिरहँदा सम्बन्धित नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको झापा शिवस्ताक्षीका सबै क्षेत्रमा फोहोर मैलाको समस्याको समाधान गर्न एकैपटक राज्यका सबै स्थानीय तहमा केन्द्र सरकारले नै कतै फोहोर मैला ऐन पो जारी गर्ने हो कि होइन भने फोहोर मैला नीति नियम कडाइका साथ लागू हुन नसक्दा यस्तो समस्या देखिएको हो। आउनुहोस्, फोहोर मैलाको समस्या जटिल बन्दै जाँदा यहाँका स्थानीयहरू के भन्नुहुन्छ, हामी स्थानीयसँग पनि कुराकानीलाई देखाउनेछौँ। यहाँ नजिकै फलफुल दोकानहरू रहेको छ, यहाँ कस्मेटिक दोकानहरू, त्यसै गरी किराना दोकान पनि रहेको छ। सानो बजार भए पनि धेरै मात्रामा फोहोर मैला चाहिँ यहाँ उत्पादन हुने गर्दछ। सानो बजार भए पनि धेरै उत्पादन भएको फोहोर मैलालाई सजिलै व्यवस्थापन गर्न भने सकिन्छ, तर राज्य निरै भन्दा यस्तो समस्या देखिएको यहाँका स्थानीयको भनाइ छ। स्वच्छ र सफा खानेकुरा पकाए पनि झिँगाहरू आएर खानेकुरामा बसिदिन्छन्। स्थानीय होटल सञ्चालकहरू गुनासो गर्दै भन्छन्, राज्यमा जनताले चुनावमा घन्टौँ उभिएर भोट दिएर विश्वास गरेर जितेर पठायौँ, यसको परिणाम जनतालाई यति बेला राज्यले यसरी देखाइरहेको छ। यसतर्फ सबैले नगरपालिका र वडा कार्यालय कतै घेराउ गर्ने हो कि कतै प्रधानमन्त्रीलाई नै बोलाउनु पर्ने हो यहाँको फोहोर मैला समस्या समाधान गर्न, कि त नगरपालिकामै तालाबन्दी त गर्नुपर्ने होइन। जनताले कुनै न कुनै दिन चाहे भने वडा कार्यालय र नगरपालिकामा जे पनि गर्न सक्ने अवस्थाको सिर्जना भएको छ। यति धेरै समस्याको सिर्जना भइरहँदा यहाँको राज्यलाई जनताको समस्याप्रति त्यति गहन रूपमा लिएको भने पाइँदैन। आकाशबाट परेको पानी पिँडालुको पातमा कहिले नअडिए जस्तो यहाँको स्थानीय सरकारलाई जनताका समस्यातर्फ त्यति जिम्मेवार भएको देखिएन। यसतर्फ प्रधान सरकारले पनि शिवस्ताक्षी नगरपालिकामा फोहोर मैलाको अवस्थामा पुगेको प्रतिकूल असरको विषयमा गम्भीर भएर तन्त्र नै रोकिदिने हो। यस्तो यहाँ हेर्नुहोस्, यस्तो कसरी रुच्छ खाना, डङ्गुर छ, पेटमा भोक लागिरहे पनि खाना कसरी रुच्छ। हजुर,